आफ्नै सन्तान जसरी पालेको कुकुरको मृत्युमा 9 दिन क्रिया, पशु प्रेमको मार्मिक कथाले समाजलाई दिएको शक्तिशाली सन्देश। मानवीय संवेदना र पशु प्रेमको अद्वितीय र हृदय विदारक उदाहरण प्रस्तुत गर्दै तुलसीपुर मानपुरका शशिधर पौडेलले आफ्नो सन्तान जसरी पालेको कुकुरको मृत्युपछि विधिवत काजक्रिया गरेका छन्। समाजको पुरानो परम्परा र मान्यतालाई चुनौती दिँदै जीवनको एक अभिन्न अङ्ग गुमाएको गहिरो शोकमा उनी 9 दिनसम्म क्रिया बसेका छन्, जसले पशुहरूप्रति मानिसको प्रेम कति गहिरो हुन सक्छ भन्ने स्पष्ट सन्देश दिएको छ। श्रद्धाञ्जली सभाको आयोजना गरी उनले आपसका कुकुरहरूलाई खीर लगायतका खानेकुरा खुवाएर भावपूर्ण श्रद्धाञ्जली दिएका छन्। शोकको यस घडीमा समवेदना व्यक्त गर्न छिमेकी तथा आफन्तहरू भेला भएका थिए, जसले शशिधरको शोकलाई सामुदायिक रूपमा समेत मान्यता दिएको देखिन्छ। कुनै पनि नाताभन्दा माथिको निस्वार्थ प्रेम र वफादारीले भरिएको यो कथा साँच्चै मार्मिक छ। घरमा पालिएको कुकुरप्रति किन यस्तो गहिरो श्रद्धाभाव जाग्यो? किन उसको मृत्युमा परिवारसँग कहाली लाग्दो शोक छायो? यसको कथा साँच्चीकै मन छुनेछ। कुकुरको नाम हो रमी। घरमा उनलाई रमी कान्छा भनी बोलाउने गरिन्थ्यो। जापानी स्पिट्ज जातको यो कुकुरलाई शशिधर पौडेलले काठमाडौँबाट झिकाएका थिए र घरमा ल्याउँदा 7 महिनाको थियो। शशिधरले रमीलाई आफ्नो सन्तान जसरी खुवाए, हुर्काए। त्यही प्रेम र अतुलनीय वात्सल्यको प्रतिफल थियो कि रमी कान्छा अत्यन्तै आज्ञाकारी, बुद्धिमानी र मायालु थियो। ऊ जे भने पनि मान्ने र बुझ्ने गर्दथ्यो। रमीको वफादारी र प्रेम अकल्पनीय थियो। शशिधर घरबाट कतै जान लागेमा आँखाभरि आँसु बनाउँथ्यो। शशिधर सुनाउँछन्, म मासु ल्याइदिन्छु, बस्दै गर है भनेपछि चुप लागेर बस्थ्यो। म जहाँ गए पनि पछ्याउन खोज्थ्यो। राति घर फर्किँदा 500 मिटर टाढाबाटै रमी उनलाई लिन आइपुग्थ्यो र मोटरसाइकलको पछाडि बस्थ्यो, जसले उनको दिनभरिको थकान एकछिनमै हराइदिन्थ्यो। रमी कान्छाको जीवन मान्छेको जस्तै भावनाले भरिएको थियो। उसलाई दिनमा पटक पटक मोटरसाइकलमा राखेर 20-25 मिनट घुमाउनै पर्थ्यो। शशिधर भन्छन्, कुनै दिन घुमाएन भने रिसाएर खानै नखाने, बोलाउँदा पनि नआउने, धेरै फकाइ फुल्याइ गर्नु पर्थ्यो। शशिधर कतै जाँदा उसले पछ्याउँथ्यो र पर्खेर बसिरहन्थ्यो। घरमा मान्छे नभएको बेला उसैले रुखेर बस्थ्यो। अपरिचित मान्छेलाई घरमा आउन दिँदैन थियो। खाना, नुहाउन, घुम्न सबै मान्छेले जसरी बुझेर गर्थ्यो, जसले रमीलाई परिवारको एक अभिन्न सदस्य बनाएको थियो। यो मार्मिक कथाको सबैभन्दा हृदय विदारक पाटो रमीको अन्तिम दिन हो। केही दिन अघि शशिधर पिठो र तोरी लिन गएका थिए। रमीले उनलाई केही टाढासम्म पछ्याए, तर विडम्बना त के भयो भने पछि शशिधर घरमा फर्किँदा रमी थिएन। शोकमग्न परिवारले सबैतिर सोधीखोजी गरे, पछि मात्र मार्मिक रहस्य खुल्यो। रमी फर्किने क्रममा नहर नजिकै अरू कुकुरले घेरा हालेर टोकेछन्। डरले भाग्ने क्रममा रमी नहरमा खस्यो। नहर करिब 1 किलोमिटर जति सुरुङ जस्तै भएकाले त्यहाँ पसेपछि निस्कन गाह्रो थियो। शशिधरको परिवारले 3 दिनपछि मात्र रमीलाई भेट्यो, हिलोमा गाडिएको र निष्प्राण अवस्थामा, जसले शशिधरलाई गहिरो शोकमा डुबायो। शशिधरको मनमा लागेको गहिरो चोटलाई उनले यसरी व्यक्त गरे, मलाई आफ्नो आमुबुवा गुमाएको भन्दा बढी पीडा भयो। यो वाक्यले शशिधरको रमीप्रतिको प्रेम कति गहिरो थियो स्पष्ट पार्छ। यो घटना केवल एक परिवारको शोक मात्र होइन, यो मानवीय संवेदना र पशु प्रेमको अद्वितीय उदाहरण हो। शशिधर पौडेलले कुकुरको विधिवत क्रिया गरेर पशुहरू पनि परिवारको एक अभिन्न अङ्ग हुन् भन्ने महत्त्वपूर्ण सन्देश दिएका छन्। रमीको मार्मिक कथाले निस्वार्थ प्रेम र वफादारीको महत्त्वलाई पुनर्जीवित गरेको छ। यो घटनाले समाजमा नयाँ चेतना र पशुहरूप्रति थप सम्मानको भावना जगाउने आश गर्न सकिन्छ। शशिधरको यो साहसिक कदमले हामी सबैलाई प्रेम र करुणाको नयाँ पाठ सिकाएको छ।